तिमी त बेबोको असली साथी नै नरहेछौ, तिमीले त खै त नि सपोर्ट गरेको, सबै ठुल्ठुलो युट्युबरले कमेन्ट गरेको, तिमीले मात्र गरेको छैनौ रे।
बेबोकोमा मात्र कमेन्ट देखेको थिएँ त भनेर होइन, त्यतातिर चाहिँ नजाउँ।
एकदमै केयर गर्नु होला यो टाइममा चाहिँ, अलिकति नेगेटिभिटीबाट चाहिँ टाढा नै रहनु होला। बरु अलिकति सर्टेन टाइम ब्रेक लिनुहोस् होइन, आफ्नो मेन्टल हेल्थलाई पनि अलिकति प्रायोरिटी
किन होइन सुन्ता राई श्रेष्ठको होइन बेबो भ्लग्सको होइन कन्ट्रोभर्सी भएको थियो होइन। यस रिगार्डिङ होइन धेरै भ्युवर्सले के भनेको रहेछ भने सुरक्षा केसीलाई होइन तपाईँले किन सपोर्ट गर्नु भएन बेबोलाई भनेर। यस रिगार्डिङ होइन उहाँले रियाक्ट गर्दै होइन उहाँले के कुराहरू गर्नुभएको छ, छोटो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
सो गाइज, म चाहिँ यति धेरै काठमाडौँ आउन साथ मैले मेरो कमेन्ट भरि बर्सात देखेको क्या, के भनेर चाहिँ उफ, मान्छेहरू कति साह्रो डम भएको भन्छु म। किन यति साह्रो मान्छेहरू अचम्मको मान्छेहरू है, कि मैले अर्कै तरिकाले सोच्ने हो कि यो, म दङ्ग पर्छु क्या। अब कमेन्टभरि अब के आउँछ भन्दाखेरि तिमी त बेबोको असली साथी नै नरहेछौ, तिमीले त खै त नि सपोर्ट गरेको, सबै ठुल्ठुलो युट्युबरले कमेन्ट गरेको, तिमीले मात्र गरेको छैनौ रे। सपोर्ट गरेको छैन भनेर त उसलाई थाहा होला, भित्र भित्र उसलाई थाहा होला होइन र। यो कन्ट्रोभर्सीको हुनको पछाडि चाहिँ मलाई अडियन्सहरूको पनि ठुलो गल्ती छ जस्तो लाग्छ क्या। दिदीको घर जानु नजानु, किन गएनौ किन गएनौ भनेर हजारजनाले सोद्धा सोद्धा इरिटेट लाग्यो होला, उसले बोलिदिइहाल्यो होइन। अहिले मलाई पनि त्यस्तै भइरहेको क्या, अब सबैजनाले कमेन्ट हान्छ, बिहान उठ्न पाएन, इन्स्टाग्राममा मेसेजहरू आउन थालिसक्यो क्या, अब why are you not supporting her, what the hell, I will support her, तर मेरो तरिकाले गर्छु नि त म त। युट्युबमा आएर भनेर चाहिँ के चाहिँ हुन्छ ल भन्नु त गाइस। मलाई कसैले नराम्रो गर्यो अरे, मैले उसको बारेमा हालिदिएँ अरे युट्युबमा, तपाईँहरूले गएर एक हप्ता गाली गर्नुहुन्छ, दुई हप्ता गाली गर्नुहुन्छ, अर्को हप्ताबाट के त, एक वर्षै गाली गर्ला, त्यसपछि चाहिँ के त नि, यति समस्याको समाधान हुन्छ त? हुँदैन नि त। उनीहरूले मलाई नराम्रो गरेको चिज बदलिनुवाला छैन। सो त्यही नै भन्न चाहन्छु, हो बेबो मेरो राम्रो साथी हो, तर सबै कुरा युट्युबमा देखाउन पर्छ भन्ने छैन। उनीहरू एउटा ठाउँको मान्छे, दुवैजनाको घरमा एकदमै गाह्रो मोमेन्ट छ क्या यो भनेको। बेबोको पनि बोजू बिरामी हुनुहुन्छ। मेरो धेरै जस्तो कुरा भनेको बेबोको बोजूलाई के भइरहेको, काठमाडौँ ल्याउनु पर्ने भए ल्याऊ भन्ने कुरा मात्र हुन्छ बेबोसँग मेरो चाहिँ। कहिले पनि कन्ट्रोभर्सियल साइडमा चाहिँ मैले कसैलाई पनि सपोर्ट गर्दिनँ। कन्ट्रोभर्सी भनेको मलाई मन पर्दैन टु बी अनेस्ट, किनभने त्यही नै हो, at the end of the day एक दुई हप्ता तन्किने हो, एक महिना तन्केला, एक वर्ष तन्केला, लास्टमा फाइदा हुने कसैलाई होइन। गाइज जाडो भयो, मैले कपडा पनि फेरेँ है कुरा गर्दा गर्दै। अब यो सबै कुरा चाहिँ साइड लगाइदिउँ होइन, यो कुराबाट मुभ अन हुनैपर्छ सबैजना जसरी पनि। अनि अब चाहिँ मेन कुरा त बेबोको बोजू बिरामी हुन्छ। अब बोजूलाई चाहिँ के गर्ने त नि, हाम्रो तर्फबाट के गर्न मिल्छ त्यो सबै हेल्प चाहिँ गर्नु पऱ्यो होइन। अब बोजूलाई कसरी ठिक हुन्छ, काठमाडौँ ल्याउन पऱ्यो, काठमाडौँ ल्याउने, चेकअप गराउने होइन, त्यही नै हो।
ओके, क्लिप हेरेर बुझिहाल्नु भएको होला। यस रिगार्डिङ होइन बिन्दुली दिदीको र होइन गुरुङ एडिटिङ च्यानलको होइन पोडकास्ट आएको थियो विश्व लिम्बू दाईको च्यानलमा होइन। यस रिगार्डिङ होइन सुन्ता राई श्रेष्ठ रिगार्डिङ होइन केही कुराहरू गर्नुभएको छ, छोटो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
कङ्ग्रेचुलेसन्स सुन्ता बहिनीलाई छोरीको आमा भएकोमा होइन, एकदम सौभाग्यको कुरा हो यो। अनि यस्तो बेलामा चाहिँ खासमा यस्तो कुराहरूमा अलिकति अब नपर्दिएको भए हुन्थ्यो उसलाई, किनभने अब म पनि अस्ति भर्खर सुत्केरी भएको होइन, म पनि कनेक्ट गर्न सक्छु नि त। यस्तो बेलामा चाहिँ मेन्टल स्टेट कस्तो हुन्छ होइन, उसले आफ्नो भिडियोमा पनि भनेको छ, अब सानो सानो कुरामा म पनि रुन्थेँ होइन, इमोसनल हुन्छ। अब त्यस्तो बेलामा चाहिँ आफ्नो इमोसन्स नै कन्ट्रोल गर्नु नसकेको बेलामा चाहिँ के ठिक के बेठिक त्यो अलिकति फिल्टर गर्न हामीलाई पनि गाह्रै हुन्छ कि त्यो स्टेट हुन्छ। किनभने तपाईँले त भर्खर आफ्नो जिउबाट एकजना मान्छे निकाल्नु भएको छ नि त, तपाईँको जिउ त भर्खर रिकभर भइरहेको हुन्छ होइन, माइन्ड पनि मजाले उ भइसकेको हुँदैन, स्टेबल भइसकेको हुँदैन, गाह्रो भएर हुन्छ। अनि आफ्नो बारेमा सोच्ने कि बच्चाको बारेमा सोच्ने कि युट्युबको बारेमा सोच्ने कि एकदम धेरै प्रेसर हुन्छ होइन। अनि बहिनीलाई चाहिँ बरु आफ्नो बेबीलाई अहिलेलाई टेक केयर गर्नु अनि यस्तो कुराहरूले चाहिँ धेरै प्रेसर नलिनु, आफ्नो रिकभरीमा ध्यान दिनु भनेर भन्न चाहन्छु। एकदम लाइट भ्लगहरू गर्नुहोस् आफ्नो, तपाईँको त सिएस परेको छ होइन, रिकभरी मैले बारम्बार भनेको छु कि दाइ, सुत्केरीमा तपाईँले कसरी रिकभर हुनुहुन्छ नि त्यसले तपाईँको होल लाइफभरि तपाईँको हेल्थलाई डिटर्माइन गर्छ क्या। अनि अब अहिले त झन् उसलाई मेन्टली एकदम गाह्रो भएको छ नि त होइन। अब यहाँ फेरि कतिले भन्नु होला कि बेबोकोमा मात्र कमेन्ट देखेको थिएँ त भनेर होइन, त्यतातिर चाहिँ नजाउँ। म उसलाई पनि उत्तिकै नै, म उसको नि भ्युवर हो होइन, ऊ पनि मलाई राम्रो लाग्छ, तर कस्तो भयो भन्दाखेरि उसँग चाहिँ म भेटेको छुइनँ क्या, तर बेबोसँग चाहिँ भेटेको छु नि त, अब उसँग मजाले उ गरेछ। सो अभियसली साइड छानेको त होइन, तर आफ्नो बहिनीलाई पढ्दाखेरि चाहिँ ल अब बेबो त मैले भेटिसकेँ भने नि हाम्रो बहिनी यस्तो हो, उसलाई पढ्दाखेरि चाहिँ हामी पनि छौँ है भनेर देखाएको मात्र हो त्यो कमेन्टले होइन, सही कोही गलत त भनेर हामीले भनेकै होइन, जजमेन्ट त हामी को हो र जज गर्नलाई होइन, त्यति हो। अनि बहिनीलाई चाहिँ त्यही हो, कङ्ग्रेचुलेसन्स फेरि पनि बहिनी भाइलाई, अनि राम्रो गर्नु। अब आफ्नो हेल्थ हो अहिले चाहिँ, जति अहिले आफ्नो जिउ स्याहार्यो होइन, अन्तिममा त यही जिउसँगै बाँच्नु छ नि त आफूलाई, अनि आफ्नो जिउलाई चाहिँ स्याहार्नु भनेर भन्न चाहन्छु।
ओके, सर्ट एन्ड स्विट मुनाको।
मेरो चाहिँ के छ भने त्यस्तै सुरुमा चाहिँ सर्वप्रथम चाहिँ many many congratulations, new mother हुनुभएको छ। आफ्नो चाहिँ एकदमै केयर गर्नु होला यो टाइममा चाहिँ, अलिकति नेगेटिभिटीबाट चाहिँ टाढा नै रहनु होला। बरु अलिकति सर्टेन टाइम ब्रेक लिनुहोस् होइन, आफ्नो मेन्टल हेल्थलाई पनि अलिकति प्रायोरिटी दिनुहोस् होइन, त्यही नै भन्न चाहन्छु। अनि एकदम राम्रै गइरहेछ उहाँको पनि।
अब बिसाइड यो कन्ट्रोभर्सी बिसाइड चाहिँ राम्रै गइरहेको त नि होइन, राम्रै गरिराख्नु भएको छ।
कन्ट्रोभर्सी पनि अब त सकि नै सक्यो होइन। फेरि यस्तो हुन्छ, म चाहिँ ब्रेकै लिनु चाहिँ भन्दिनँ। अब तपाईँलाई थाहा हुन्छ है नेसेसरी छ कि छैन ब्रेक भनेर। कति कुराहरूमा चाहिँ आफ्नो मन भुलाउने बाटै पनि त युट्युब हुन्छ नि त, कन्टेन्ट क्रिएट गर्नु एभ्रिडे। अब उहाँ त डेली भ्लगर हो, एक दुई दिन उहाँलाई फेरि कन्टेन्ट क्रिएट गरेन भने पनि गाह्रै होला नि त होइन, किनभने त्यो त एउटा लाइफस्टाइल भइसक्यो नि त उहाँलाई। अनि के ठिक लाग्छ त्यही गर्नु। अब भ्लगहरू कन्टिन्यू गर्नुहुन्छ भने एकदम लाइट गरेर गर्नु कि, अब किनभने अहिले भर्खरै त एकदमै ठुलै काण्ड मच्यो नि त, त्यही भएर आफूलाई एकदम अलिकति टाइम दिनुहोस् भन्छु, सम्हालेर गर्नुहोस्।
सम्हालिएर गर्नु भन्ने खालको कुराहरू।
गर्दै नगर्नु पनि भन्दिनँ म चाहिँ होइन। कतिले त भन्नुभएको छ नि त तिमी बरु अलिकति
ए
होइन, रेस्ट ब्रेक भन्नाले पनि अलिकति मैले भनेँ नि, थोरै ब्रेकले अलिकति आफू चाहिँ अलिकति कमब्याक राम्रो हुन्छ भने चाहिँ why not, हल्का ब्रेक लिएर।
ब्रेक लिऊ।
तर कतिको ब्रेक लिने कति नलिने भने त उसलाई नै थाहा हुन्छ होइन, हामीले भन्न मिल्दैन। तर एटलिस्ट पनि आफ्नो अलिकति मन शान्त, दिमाग शान्त, अनि त्यो भयो भने बच्चाको पनि केयर राम्रोसँग गर्न सकिन्छ। भर्खर अब ऊ त भर्खरै बच्चा पाएर बसिरहेछ नि त होइन, भर्खर न्युली मदर छ, सो अलिकति प्रोसेस गर्न पनि गाह्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले अलिकति ब्रेक लिउ चाहिँ भने हो। ओभरअल त it's good, मान्छे त नराम्रो चाहिँ भन्दिनँ, राम्रै हो मान्छे चाहिँ।
ओके, अब त्यही नै मेरो तर्फबाट पनि।
ओके, क्लिपहरू बुझिहाल्नु भएको होला। यस रिगार्डिङ हजुरले के पाउँछ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अनि आजको नेक्स्ट सब चाहिँ हाम्रो विवलक बार छन् हजुर थाहा नै होला, खरायो भाइले चिन्नु भएको नै होला। यस रिगार्डिङ होइन उहाँको फ्यानलाई होइन के रिप्लेस गर्नुभएको छ, यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
रिक्वेस्ट के गर्न चाहन्छु भनेपछि खरायो भाइको विषयमा नै हो होइन। अब खरायो भाइ सानै छ, यता हेर्दा 14 वर्ष छ, अरूले जे भने त्यही पत्याउँछ होइन। अब 20 वर्षसम्म भयो भने मैले फ्रिली छोडिदिन्थेँ, अहिले चाहिँ हाम्रै अन्डरमा पर्छ कि। अब कति धेरैले कम्प्लेन नि गर्नुहुन्छ, अब यस्तो यस्तो भइसक्यो, अब भेलु बाजे सचिन परियार जस्तो चाहिँ नहोस् भनेर। अनि मलाई त्यही कुराले सोचेर डर लाउँछ कि खासमा भन्नुपर्दा। अनि तपाईँहरूले माया गर्नुहुन्छ हो, टिकटकमा सपोर्ट गर्नुहुन्छ, टिकटकमा भेट्नुहोस्। अब आएर चाहिँ गाउँमा आएर चाहिँ कता कता लैजान्छु, कता कता उता गर्छु चाहिँ नभन्नु होला, किनकि उसको आमा पनि अलिकति के भन्छ, तेरो आमा नि पिर मान्छे होइन, अँ भन्छ, फेरि जाने हो भन्छ, भाग्छ, हरामी छ क्या, त्यस्तो हरामी काम त नगरेर खरा यार, डरै लाउने भइसक्यो। पछि अब होप्स अब यत्रो गाउँको मान्छेले बुझ्दैनन् यताउता गरेको होइन, अनि विविधले यस्तो गरेर यस्तो भयो भनेर गाला आउला कि भन्ने अलिकति एउटा डर पनि हुन्छ मलाई चाहिँ होइन। अब त्यो चाहिँ अब कसरी ह्यान्डल गर्ने भनेर म कन्फ्युज भइरहेको छु कि अब यो यत्रो उमेर भइसक्यो, 14 वर्षको यो उमेर भन्ने थाहा छ होला तपाईँलाई पनि कस्तो हुन्छ यो उमेरमा चाहिँ होइन। अब 20 25 वर्ष भयो भने त आफै डिसिजन ल्याउन सक्ने हुन्छ नि त, त्यो भयो भने चाहिँ फ्रिली छोड्दै नि हामीलाई मतलब हुँदैन क्या। त्यो भएर अलिकति गाह्रो भयो, सबैले बुझिदिनु होला आएर यताउता होइन, त्यो लैजान्छु यताउता घुमाउनु लैजान्छु भन्ने काम चाहिँ नगरिदिनु होला। उसलाई एक दिन नदेखे नि उसको आमा पिर मानेर उहाँ घर आँसु झारेर बस्छिन् होइन। अनि त्यो चाहिँ अब अलिकति ब्याड फिलै हुन्छ, किनकि सानो होइन ठुलो भए त मतलब हुन्थेन क्या। अब 4-5 वर्षसम्म चाहिँ उसलाई चाहिँ त्यसरी डिस्टर्ब चाहिँ नगरिदिनु होला, बरु लाइभमा बस्नु, सपोर्ट गरिदिनु, हेर्नु, जोइन हुनु, कुरा गर्नु होइन। अब त्यो घरै आउँछु, घरबाटै लैजान्छु घुमाउन, यस्तो यस्तो काम चाहिँ नगरिदिनु होला होइन। खरा होइन, अँ भन्छ फेरि होइन, अँ भन्छ फेरि अहिले एकछिनपछि अँ फेरि ठिकै छ, अँ चाहिँ नभन है, घरै बस्नुपर्छ। अब सानै छ, म लैजान्छु नि तल बिस्तारै घुमाउन, सबै एकै दिनमा सबैसँग घुमेर डुलेर त काम हुन्न नि त, बुझिनस्? सो त्यो भएर गाइस मिलाएर बुझिदिनु होला कुरा है, मैले नराम्रो भन्न खोजेँ। रिक्वेस्ट लगेर जान्छु, भेट्न आउँछु चाहिँ नभन्नु होला। अहिले 14 वर्षको उमेरमा उसको पनि प्राइभेसी हुन्छ, हाम्रो गाउँघरको मान्छेहरूको पनि प्राइभेसी लाइफ हुन्छ, सबै आएर यताउता भएर झ्याउ हुन्छ नि त, प्रब्लम पर्छ। त्यो भएर चाहिँ बुझिदिनु होला। 20 वर्ष पुगेपछि फेरि जता लैजानु त्यो मलाई त्यो सरोकारको विषय पनि भएन। अहिले चाहिँ गाइड गर्ने उमेर हो, गाइड गरि नै रहेको छु, तपाईँले पनि सपोर्ट गरिदिनु होला जस्तो लाग्छ मलाई चाहिँ है। होइन र?
छ। नेक्स्ट चाहिँ मैच्याङ बार छ होइन, फाइनली उहाँ एङ्ग्री हुनुभएको छ होइन, किन एङ्ग्री हुनुभयो त होइन मैले भन्दा पनि होइन उहाँको छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
मनमा कुरा राख्नै सक्दैन म। एज म ह्याप्पी छ भने ह्याप्पी होइन, खुसी सेयर गरिदिएको हो नि त मैले। अन्त कतिपय मान्छेहरू त खुसी छ नि, राम्रो केटासँग बिहा गर्यो, राम्ररी अब बच्चा हुने भयो होला, बच्चा पनि पाउने भएछ, खुसी हुन्छ नि। रहर गर्दैमा सबै मान्छे आमा बन्छ भन्दैन नि त, रहर गर्दैमा आमा भन्छ कोही भन्दैन। त्यही भएर अब बिहा गर्ने बित्तिकै आइहाल्यो अनि खुसी भइहाल्यो नि त होइन। त्यो मेरो लाइफ हो, मेरो तरिकाले जिउँछु होइन। तैँले त यस्तो पाउँछ होला, तैँले त उस्तो पाउँछ होला। मान्छे कस्तो गाह्रो भएको हुन्छ, न माछा खानु न मासु खानु होइन। कसरी मान्छे काम छ, हिँड्न पनि सक्दैन, थरथर थरथर कामेर कसरी टोइलेट जाँदा पनि कहिले त रिङ्गट लागेर ढल्ला जस्तो भएर के सामातम के सामातम हुन्छ टोइलेट जाँदाखेरि। यस्तो पीडा कसले बुझ्छ? उल्टै यस्तोको त्यस्तोको कुरा काट्नेहरू म देखिरहन्छ कि, त्यही भएर केही लाग्दैन। म अहिले यस्तो कमजोर अवस्थामा छु, अहिले केही खानु मन लाग्दैन, जे खाए पनि मैले भमिट गरिरहेछ। म शारीरिक हिसाबले पनि एकदम कमजोर छु। म एउटै त्यो के भन्छ अरे खाटमा बसेर सुत्ने बाहेक मेरो के भन्छ अरे विकल्पै छैन, किनभने उठेर यताउता काम पनि गर्नु सकिरहेको छैन अहिले मैले। अनि यस्तो बेला हेप्नेले नि हेपोस्, पेल्नेले नि पेलोस् होइन।
नेक्स्ट चाहिँ CR7 होरा बार छैन, फाइनली आफ्नो फ्यानलाई होइन मैले के रिप्लेस गर्नुभएको छ भने सबभन्दा होइन पढाइ नै ठुलो भनेर भन्नुभएको छ। यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नु।
मेन केटाहरू, यस मेन केटाहरू पहिला स्टडी गर। अफकोर्स पढ्नु चाहिँ पर्यो क्या केटा, पढेर टक्क गर्ने हो सबै कुरा। पढाइ दाइ तपाईँले पढ्नु भयो र तपाईँ यहाँ हुनुहुन्छ त्यो हरेक मान्छे कहाँ हुन्छ त्यो केटा हो।
कहाँ हुन्छ त त्यस्तो होइन। मेन भनेको पढ्नु चाहिँ पर्छ क्या केटा हो, लाइफमा पढाइ नै सबैभन्दा ठुलो कुरा हो। आफूले त पढ्न 12 क्लास पछि नै छोडियो होइन, तर यस्तो छ नि त, अब यस्तो नि त केटा हो, पाइलट डक्टर जति त महिनाको पैसा कमाइएला, तर सदाबहार हुँदैन नि त त्यो पैसा। पाइलट डक्टरको त भइरहेको छ नि त होइन, प्लस एउटा पाइलट डक्टर भनेपछि छुट्टै छ नि त केटा हो।
हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भने चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई, नेपाल। भोलिको भिडियोमा भेटौँला है त।